Guys, welcome to my channel, new day new vlog. आज चाहिँ म एउटा सानो कामले पुङ्काहारी जाँदैछु अनि मेरो फर्स्ट एक्सपिरियन्स हो साभोनलिनादेखि पुङ्काहारी बाई ट्रेन होइन। अनि भिआर एप डाउनलोड गरेर चाहिँ बिहान मैले भोजना दादाको हेल्प लिएर चाहिँ मैले त्यहाँनिर त्यसमा चाहिँ डिस्काउन्ट पनि हुँदो रहेछ स्टुडेन्टको लागि। अनि फ्रेङ्क एपमा गएर अनि फ्रेङ्क एपमा चाहिँ त्यो पहिला बनाएको थिएँ मैले, फेरि काम लाग्दैन होला भनेर अनइन्स्टल गरेको थिएँ, बट फेरि काम लाग्यो नि त, त्यही भएर फ्रेङ्क एप डाउनलोड गरेर त्यहाँनिर चाहिँ स्टुडेन्ट कार्डको लागि कि त्यो डाउनलोड गरेर चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ फेरि स्टडी इन्फोमा गएर त्यहाँनिर चाहिँ कपी लिङ्क गर्नुपर्छ कि त्यो हामीले भेरिफाई गर्नको लागि स्टुडेन्टको त्यो कार्डमा चाहिँ सबै दाइको हेल्प लिएर गएर आएर होइन। अनि कति थियो, 6 पोइन्ट समथिङ थियो, अनि पछि डिस्काउन्ट भइसकेपछि चाहिँ 3.90 भयो। त्यसरी चाहिँ मैले चाहिँ टिकट काटेँ अनि म एक्लै जाँदैछु। यता चाहिँ सानो काम छ होइन, गएर चाहिँ अनि म फर्किहाल्छु गाइस। त्यही हो, त्यही भिडियो चाहिँ म सेयर गर्न गइराखेको छु। चाहिँ साइकलदेखि लडेको थिएँ कि, अनि मेरो यहाँनिर चोट लागेको थियो, अनि यहाँनिर चोट लागेको थियो, अनि त्यही भएर अलिक हिँड्दाखेरि चाहिँ मलाई गाह्रो भइरहेको छ कि। त्यस्तो ठुलो त होइन, जे साइकलबाट लडेको बेलामा यो पिच भएको भए चाहिँ सारा धसेको थियो क्या बेसरी नै। अनि अहिले चाहिँ नर्मल भइसक्यो, घाउहरू सुकिसक्यो। अनि हिँड्दाखेरि चाहिँ अलिअलि गाह्रो भइरहेको, न त म साइकल चलाएर आएर साइकल त्यहीँ राखेर चाहिँ जान्छु सोचिरहेको थिएँ, बट अलिकति यो टाइट छ प्यान्ट चाहिँ, अनि झन् घोटिन सक्छ भनेर चाहिँ। आज चाहिँ कति दिन पछाडि पानी परिराखेको थियो कि यहाँ सिमसिमे पानी हावाहुरी लागिरहेको थियो। आज चाहिँ मस्तको घाम लागेको छ, मस्तको घाम लागेको छ गाइस, हजुर देख्न सक्नुहुन्छ मस्तको घाम लागेको छ साभोनलिनामा। समर आइसक्यो अरे के, कतिचोटि मैले भ्लग बनाउँदा समर आइसक्यो आइसक्यो भन्छु, समर आएर पनि ताकाताली आउँछ, त्यस पछाडि के के आउँछ के के आउँछ यहाँ चाहिँ।
फाइनली गाइस म चाहिँ ट्रेन चढिसकेको छु होइन। यहीँ नजिकै छ हाम्रो युनिभर्सिटी नजिकै ट्रेन स्टेसन छ, त्यहाँबाट ट्रेन चढिसकेको छु। अब चाहिँ पुङ्काहारी जाँदैछु। लास्टै नर्भस भइराखेको छु किनभने चाहिँ अब फर्स्ट टाइम नयाँ ठाउँमा कहाँ जानु के गर्नु मेसो पाइँदैन नि त। मलाई हेलसिङ्कीदेखि साभोनलिना आएको जस्तो होला त्यो हुन्छ नि, त्यो सेम फिलिङ आइराखेको छ अहिले चाहिँ। त्यही पनि भोजन दादालाई कहाँनिर जानुपर्छ सोध्छु, किनभने भोजन दादाहरू चाहिँ पुङ्काहारी नै बस्नुहुन्छ नि त, उहाँलाई थाहा छ सबै कुराहरू। नयाँ ठाउँमा चाहिँ नथाहा पाउँदा चाहिँ लास्टै डर लाग्छ, लास्टै डर लाग्छ ट्राभल गर्न चाहिँ मलाई। बट आज जानु नै पर्ने थियो, मसँग कुनै अप्सनै थिएन होइन। अनि यो रहेको छ पुल, यसको साइडमा चाहिँ ओलाभिनलिना क्यासल छ। यो रहेको छ ओलाभिनलिना क्यासल होइन। अनि यो चाहिँ अलिकति साभोनलिनामा चाहिँ फेमस छ होइन, अरू कुरा थाहा नपाए पनि ओलाभिनलिना क्यासल चाहिँ सबले नै थाहा पाउँछ यहाँ चाहिँ।
हेलो गाइस, फाइनली एउटा कामको लागि आएको थिएँ है म पुङ्काहारी, त्यो काम सक्यो। अनि अहिले रातिको कति बज्यो थाहा, 11 बजिरहेको कि त्यही नि। अझ यो मोबाइलमा चाहिँ अँध्यारो देखिरहेको रहेछ, त्यस्तो अँध्यारो छैन कि, भर्खर हुन्छ नि 6-7 बजे जस्तो फिल भइरह। बाटोमा चाहिँ खासै मान्छेहरू छैन। अब चाहिँ गएर ट्रेन चढेर, ट्रेन चाहिँ 11:22 छ, चढेर म जान्छु ठ्याक्क साभोनलिना चाहिँ 12 बजी पुग्छ, झन्डै झन्डै 54 भनेको अब 11:50 भनेपछि झन्डै झन्डै 12 त भनौँ न होइन, पुग्छ। त्यही हो गाइस, फर्स्ट टाइम आएको यार एक्लै। मलाई देख्छ सुरुमा त सातो गएको थिएँ, अहिले पनि सातो गएको। ट्रेन चढेर त्यहाँ पुगेपछि आनन्द हुन्छ। मैले कसलाई लिन बोलाएको छु। त्यही हो गाइस, अब म फटाफट हिँड्नुपर्ने हुन्छ। मलाई ठ्याक्कै बाटो नै थाहा छैन कि कहाँ हो भनेर, सिकाइदिनु त सिकाइदिनु भएको थियो। त्यसै म पत्ता लगाएर म्याप सब हेरेर पत्ता लगाएर जान्छु गाइस।
Hyvät matkustajat, huomioittehan, että kiskobussissa matkustettaessa on aina oltava etukäteen ostettu.
Finally गाइस, म त साबुलिना पुगिसकेँ है। आमा, त्यो ट्रेनमा त है यति धेरै मान्छे थियो, यति धेरै मान्छे थियो कि फिनिस हल्ला गरेको फर्स्ट टाइम सुनेँ मैले चाहिँ त्यसमा। म मात्रै थिएँ कि अब फरेनर, यस्तो आँखा मेरो मुनि भएको थियो, माथि पनि गर्न सकेन। चुप्प लगाएर मस्त मोबाइल चलाएर फेरि चाहिँ आएँ है।
यहाँ हुनुहुन्छ मेरो बुढो।
त्यही हो गाइस, यो चाहिँ मेरो खत्रै एक्सपिरियन्स भयो। त्यहाँ यस्तो फन्नी भएको थियो है, मैले स्टेसन नभेटाएर बाटोमा कोही छैन, एक्लै छु, स्टेसन कहाँनिर हो बिर्सेँ क्या मैले चाहिँ। घरको घर छ क्या त्यहाँनिर, अलिकति कन्फ्युजन छ, त्यसले गर्दाखेरि म कहाँनिर कहाँनिर झुक्केर है पछि कसो कसो भोजन दादालाई फोन गरेर सोद्धाखेरि भोजन दादा पनि कन्फ्युज हुनुभयो। अनि कस्तो है, त्यस्तो हतारको बेलामा गुगल म्याप युज गर्ने यताउता दिमागमा केही पनि आएन। बट फाइनल लास्टमा चाहिँ स्टेसन पुगेर फेरि 4 मिनट बाँकी थियो कि, 4 मिनट बाँकी थियो। मलाई स्टेसन कहाँ छ, स्टेसन जाने बाटो नै थाहा थिएन। आज खत्रै एक्सपिरियन्स भयो मलाई चाहिँ। ट्याक्क लगाएर घर गएर खाना खाइ सुत्नु पर्ने हुन्छ गाइज। आजको एक्सपिरियन्स म कहिल्यै बिर्सिँदैन।